सारा लगानीकर्ताहरूलाई पार्ने काम तपाईँ
सुन्नु न, यो तपाईँहरू लगानीकर्तालाई नै ल्याएको विगत 12 वर्षदेखि पेन्डिङ छ अनलाइन, तपाईँहरूलाई थाहा छ।
लाखौँ जनताको
12 वर्षदेखि पेन्डिङ भएको अनलाइन तपाईँको 14 महिनाभित्र भनेको समयमा हिजो अनलाइन नआउँदा तपाईँहरूले आउँदैन कि ल्याउँदैन कि भनेर पनि त भनेको थियो नि, आउन त आयो नि।
अहिले आएर के मतलब
त्यो कारणले
आएर के फाइदा भयो भने
होइन नि, सुन्नु न, सुन्नु।
आएर हामीले किन्न पाउने त त्यस्तो आएको न केबाट
अब तपाईँले 23 गतेदेखि किन्न पाउनुहुन्छ।
तपाईँको त्यो अनलाइन भन्दैन यसलाई।
23 गतेदेखि तपाईँहरूले किन्न पाउनुहुन्छ, युज गर्न पाउनुहुन्छ। अनलाइनकै बारेमा भन्दा बाँकी कुरो अब केही छ तपाईँहरूको केही छ भने भन्नुहोस् है, नभए बाँच्नु त्यसरी बोलेर पनि केही हुँदैन।
त्यो रिस्क कसले लिने? सिस्टम बिग्रेको रिस्क कसले लिने?
मङ्सिर 23 गते हातमा आउँछ,
अहिले सिस्टम बिग्रेर घाटा भएको रिस्क कसले लिने? कसले बेहोर्छ?
मङ्सिर 23 गतेदेखि आउँछ।
हाम्रो सम्पत्ति गएको
तपाईँ सुन्नु,
अहिलेको रिस्क कसले लिने? कसले लिने? हिजो हाम्रो घाटा भएको कसले बेहोर्छ?
तपाईँले भोलिदेखि नै उनीहरूलाई अर्डर दिनु पर्यो। कसले कसले लिन चाहन्छ तपाईँले भोलिदेखि नै दिनु पर्यो। यदि कुनै ब्रोकरले दिएन भने ब्रोकरलाई बन्द गर्ने हामी कारवाही गर्छौँ।
एकदम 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 ल ल ल, तपाईँहरूले गर्नुहुन्छ ल।
तपाईँले भोलि नै विज्ञप्ति निकाल्नु पर्यो,
23 गते आएन भने तपाईँको राजीनामा आउँछ आउँदैन?
भोलि नै विज्ञप्ति निकाल्नु पर्यो तपाईँले।
23 गते
23 गते हामीले युजर नेम र पासवर्ड पायौँ भने हामीले के गर्ने त्यसपछि?
तपाईँले राजनीति, तपाईँले राजीनामा दिने कि नदिने? तपाईँले राजीनामा दिने कि नदिने?
ढुक्कले आउँछ ल।
तपाईँले राजीनामा दिने त्यो भनिदिनुहोस्।
होइन आउँछ भने विश्वास त गर्नु पर्यो।
एकछिन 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 एकछिन
आएन भने के राजीनामा दिनुहुन्छ? आएन भने राजीनामा दिनुहुन्छ तपाईँले?
मेरो कुरो मेरो जिम्मा तपाईँ नलिनुहोस्, आफ्नो मात्रै समस्या लिनु न तपाईँ।
एकछिन एकछिन
हाम्रो मात्रै समस्या होइन, 15 लाखको समस्या हो सर।
यदि सुन्नु त, यदि मङ्सिर 23 गतेदेखि त्यो पाएन भने उहाँको राजीनामा आउँछ कि आउँदैन?
त्यही भएर त भन्दैछु त।
राजीनामा आउनु पर्छ।
राजीनामा आउँछ कि
23 गते आएन राजीनामा आउनु पर्छ।
आउँदैन?
होइन
काम गर्न नसकेर राजीनामा दिनुहुन्छ कि दिनुहुन्न?
तपाईँहरूले यो सुन्नुहोस्, अनलाइन सिस्टम ल्याउनु खोज्नु आउनु।